साथ सबैको छ गगन थापालाई, बुद्धिजीवीहरूको विश्वास छ गगनमाथि, अर्थशास्त्रीहरूको आशा छ उनीमाथि, कार्यकर्ताको भरोसा छ यिनैमाथि, जनताको अपार विश्वास छ उनैमाथि। मात्र नेतृत्वको साथ छैन, मात्र पार्टी कब्जामा राख्न खोज्नेहरूको समर्थन छैन। कांग्रेसको उन्नति र प्रगति भएको देख्न नसहने शक्ति र तिनका भारदारहरूको साथ छैन। तर कार्यकर्ताको अपार विश्वास र देशको उन्नति चाहनेहरूको साथ र आशीर्वाद पाएका गगन थापा र विश्वप्रकाश शर्माको साहसले अब मूर्त रूप लिने भएको छ। जेनजी आन्दोलनले खोजेको परिवर्तन हो, यथास्थिति होइन। उही ढर्रा, उही पारा र उही तौर तरिका पनि होइन। खोजेको परिवर्तनले देश बनाओस्, जनताको भावनाको कदर गरोस्, राजनीतिक दलहरूको जीवनलाई लोकतान्त्रिक बनाओस्। यो अवस्था खोज्दै नेपाली कांग्रेसभित्र विद्रोहको आगो सल्किएको छ। इतिहास बोकेको पार्टी, आन्दोलन गरेर नथाकेको पार्टी, प्रजातन्त्रको लडाईँमा अग्रणी भूमिका खेलेको पार्टी, तर विडम्बना, इतिहास छ, वर्तमान भने धुमिल। मात्र नेतृत्वको गैर लोकतान्त्रिक व्यवहार र स्वार्थी प्रवृत्ति हाबी हुँदा कांग्रेसले भोगेको क्षति जगजाहेर छ। तर अबको कांग्रेस त्यो होइन। अबको कांग्रेस देश र जनताको लागि हो, परिवार र आसेपासेका लागि होइन। यही सत्य बोकेर हिँडेका गगनहरूको गर्जनले अब कांग्रेसभित्रको व्यथिति बढारिने अवस्था देखिएको छ।
बारम्बारको हुटहुटी र माथापच्ची बीच पुस 27 र 28 गतेका लागि विशेष महाधिवेशन आह्वान भएको छ। कांग्रेसका लाखौं सज्जनहरूले खोजेको यही थियो। पुसको अन्तिम साता अब काठमाडौँ चार तारेमय हुने भएको छ। जिल्ला जिल्लाबाट महाधिवेशन प्रतिनिधि र कार्यकर्ताले काठमाडौँका लागि सरसामल ठिक पारिसके। संस्थापन पक्षले रोक्ने प्रयास गरेको छ। केन्द्रीय कार्यालयबाट विज्ञप्ति निकालेर विशेष महाधिवेशनमा सहभागी नहुन उर्दी जारी गरेको छ। तर फेरिएको कांग्रेस खोजेका कार्यकर्ताले बाटो फेरिसकेको नेतृत्वलाई के थाहा? कार्यकर्तालाई आज्ञाकारी हनुमान बनाएर देश लुट्ने लाइसेन्स पाएका नेतृत्वले समयमा नै सचिएको भए कांग्रेसको यो हविगत हुने अवश्य थिएन। मुलुक, पार्टी र जनतालाई पेवा ठान्ने अहम र मैमता प्रवृत्तिले मातिएको नेतृत्व कहिल्यै सच्चिन तयार भएन, जसका कारण देशले जेनजी आन्दोलनको विद्रोहको बोझ बोक्नु पर्यो। नेता र राजनीतिक दलहरूप्रतिको आक्रोशले जुन विध्वंस देशले भोग्यो त्यसको नैतिक जिम्मेवारी लिन छाडेर पुनः पार्टी कब्जामा राखेर फेरि देश लुट्ने अवसर खोजिरहेको नेतृत्वका लागि सहज अवस्था अब छैन पनि। यति पनि नबुझेका सभापति शेरबहादुर देउवाले अब कारवाही गरेर आफ्नो अभिष्ट पुरा गर्न खोज्लान्, तर कारवाही कतिलाई गर्ने? कारवाही भए कांग्रेसमा अब को रहला र? यसैले अझै पनि देउवा सहितका नेताहरूले बुद्धि पुर्याएकै राम्रो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसमा विधिको सर्वोच्चता र लोकतान्त्रिक अभ्यासको पक्षमा निर्णायक लडाईँ सुरु। विशेष महाधिवेशन आह्वान, सहभागी नहुन संस्थापन पक्षले दियो निर्देशन।
राष्ट्रिय सभा निर्वाचनमा तीन दलको गठबन्धन, कांग्रेसबाट 9, एमालेबाट 8 र महन्त ठाकुर विजयी हुने निश्चित। सहकार्यबाट पछि हटेपछि नेकपा जितविहीन बन्ने पक्का।
विश्वभर आयुर्वेदिक उपचार पद्धतिमा आकर्षण बढ्दै, सरकारी उदासीनताले नेपालमा भने उपलब्ध जडीबुटी प्रशोधन नै हुन सकेन, अर्बौं राजस्व सङ्कलनको अवसर गुम्दै।
म्यानमार र बङ्गलादेशमा सैन्य अड्डा खोजिरहेको चीनको चाल गम्भीर रहेको अमेरिकी ठहर। दक्षिण एसियामा भारतलाई एक्ल्याएर चीनले आफ्नो प्रभुत्व कायम गर्दै।
र मैत्रीपूर्ण क्रिकेट खेलमा अमेरिकाको टोलीसँग नेपाली महिला टोली पराजित। शुक्रबार स्कटल्यान्ड र आइतबार जिम्बाब्वेसँग अभ्यास खेल खेल्ने।
नेपाली कांग्रेसमा देखिएको पछिल्लो विवाद बीच विशेष महाधिवेशन आह्वान गरिएको छ। पटक पटक आग्रह गर्दा पनि केन्द्रीय समितिले विशेष महाधिवेशन आह्वान नगरेपछि संस्थापन पक्ष र विशेष महाधिवेशन आयोजक बीचको दरार झन बढेको छ। यद्यपि आयोजकले नेताहरूलाई यसको अपनत्व लिन आग्रह गरेका छन्। वार्की पारको अवस्था पुग्दा संस्थापन पक्षले विशेष महाधिवेशनमा सहभागी नहुन निर्देशन दिएको छ।
नेपाली कांग्रेसको संस्थापन पक्षले विशेष महाधिवेशन नगर्ने गरी आगामी वैशाखको अन्तिम साता महाधिवेशनको नयाँ मिति प्रस्ताव गर्दै जिल्ला जिल्लामा परिपत्र समेत गरेको छ। तर यो निर्णयले कांग्रेसभित्रको विवाद अझ उत्कर्षमा पुर्याएको छ। अहिले महामन्त्रीद्वय पक्षधरले यही पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने आह्वान गरेको छ र त्यही अनुसार तीव्र रूपमा तयारी अगाडि बढाएको छ। विशेष पक्षधरले महाधिवेशनका लागि यसअघि नै भ्रिकुटी मण्डप बुकिङ गरिसकेको छ। विशेष महाधिवेशन पक्षधरले तयारीका लागि 18 उपसमिति गठन गरेर संयोजक समेत तोकेको छ। बाध्यकारी अवस्थामा आफूहरूले विशेष महाधिवेशन आह्वान गर्न परेको विशेष महाधिवेशन पक्षधरले जनाएको छ। सबै नेताहरूलाई यसको अपनत्व लिइदिन आयोजकले आग्रह गरेको छ।
यो बाध्यकारी अवस्थामा छ, कसैले पनि यसलाई नकार्न मिल्दैन। म त यही मञ्चबाट अहिले पनि नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले आएर उद्घाटन गरिदिनुहुन्छ। र यही उद्घाटन प्रोसेसमा यो विशेष महाधिवेशन अघि बढोस्, उहाँलाई यो पत्रकार सम्मेलन मार्फत विनम्रताका साथ, किनभने हाम्रो चाहना यसरी सभापतिको इच्छा विपरीत पार्टीको विशेष महाधिवेशन गर्ने र नहुँदा नहुँदै पनि यो बाध्यकारी अवस्थालाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा हामी अझै त्यसको प्रोसेसमा सभापतिज्यू नै ल्याएर उद्घाटन गर्नुको तयारीमा पनि साथीहरू महामन्त्रीज्यूहरू लागिरहनु भएको छ।
54% महाधिवेशन प्रतिनिधिहरूले पार्टी विधानको धारा 17 को उपधारा 2 नै प्रयोग गरेर विशेष महाधिवेशन माग गरे। तर संस्थापन पक्षले केन्द्रीय समितिको बहुमतको बलमा विशेष महाधिवेशनको मागलाई निस्तेज पार्यो। सुरुमा हस्ताक्षर अभियान चलाउन लगाएका नेता शेखर कोइराला अहिले विशेष महाधिवेशनको मागबाट पछि हटेका छन्। देउवाकै सहयोगमा सभापति बन्न सकिन्छ कि भन्ने दाउमा कोइराला छन्, तर महामन्त्रीद्वयले भने अडान कायम राखेका छन्। अहिले हरेक निर्णयहरू पार्टीका केही सीमित व्यक्तिहरूको स्वार्थमा भइरहेकोले अब आम कार्यकर्ता माझमा जान लागेको महामन्त्री गगन थापाको तर्क छ।
यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन्झन फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ।
विशेष महाधिवेशन आह्वान भए लगत्तै केन्द्रीय कार्यालयबाट पार्टीको विशेष महाधिवेशन बोलाउने अधिकार पार्टी केन्द्रीय समिति बाहेक अरूलाई नभएको भन्दै सहभागी नहुन निर्देशन दिइएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै पदाधिकारी वा सदस्यहरूले व्यक्तिगत रूपमा बोलाइएको अधिवेशन वा विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने भनिएको छ। महाधिवेशनमा संलग्न नहुन पार्टीका सबै तहका पदाधिकारी एवं सदस्यहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ एवं शुभेच्छुक संस्था तथा विदेश स्थित नेपाली जनसम्पर्क समितिका पदाधिकारी एवं सदस्यहरूलाई अपिल गरिएको छ। नेतृत्व पुस्तान्तरण विषयले चर्किएको विवाद भित्रभित्रै लोकतान्त्रिक अभ्यास, पार्टीभित्रको विधिको सर्वोच्चता र समयको माग अनुसार आफूलाई रूपान्तरण गर्न सक्ने र नसक्नेहरू बीचको निर्णायक सङ्घर्ष बनेको छ। अब यो सङ्घर्षले पार्टीलाई नै दुई चिरा पार्ने त देखिन्छ नै, विशेष महाधिवेशनको निर्णयको वैधतालाई लिएर कानुनी लडाईँ पनि सुरु हुने पक्का देखिन्छ।
देशभर राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारहरूको मनोनयन सम्पन्न भएको छ। आगामी माघ 11 गते हुने निर्वाचनमा 18 पदका लागि नेपाली कांग्रेस, एमाले र जसपा नेपाल बीच सिट बाँडफाँडसँगै उम्मेद्वारको टुङ्गो लगाइसकिएको छ। नेकपाले एक्लै निर्वाचन लड्ने भएको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि देशभर उम्मेद्वारहरूको मनोनयन सुरु भएको छ।
निर्वाचन आयोगले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन गर्दैछ। राष्ट्रिय सभामा रिक्त हुने कुल 18 सदस्यका लागि निर्वाचन हुन लागेको हो। नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि 9 उम्मेद्वार टुङ्गो लगाएको छ। कांग्रेस कार्य सम्पादन समितिको बैठकले 9 उम्मेद्वारको टुङ्गो लगाएको हो। कोशी प्रदेशबाट सुनिल बहादुर थापालाई उम्मेद्वार बनाएकोमा अरू कसैले पनि उम्मेदवारी नदिएपछि उनी निर्विरोध निर्वाचित भएका छन्।
उम्मेद्वारको नामावली प्रकाशन 26 गते हामी प्रकाशन गर्छौँ, त्यसको जाँचबुझ निर्णय गरिसकेर। त्यस पछाडि 27 गते उम्मेद्वारले इच्छा भए बमोजिम उहाँहरूले आफ्नो नाम फिर्ता लिन सक्नुहुन्छ र त्यही 2082 साल 9/27 गते नै हामी 1 बजेदेखि 2 बजेभित्रमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दछौँ।
यो चाहिँ अब निर्विरोध भएको भन्ने कुरा चाहिँ कसरी भन्नु?
निर्विरोध भन्नाले घोषणा भएको त होइन, तर एकजनाको मात्रै, एउटा त्यो अन्य समूहमा एकजनाको मात्रै उम्मेदवारी दर्ता भएको हुँदाखेरि अब यसमा छानबिन गरेर अन्तिम नामावली प्रकाशन भइसके पछाडि मात्रै निर्विरोध भएको होइन भन्ने कुराको घोषणा गर्दछौँ।
मध्य प्रदेशबाट धर्मेन्द्र पासवान र रञ्जित कर्ण, बागमती प्रदेशबाट गीता देवकोटा, गण्डकी प्रदेशबाट जगत तिमल्सिना, लुम्बिनी प्रदेशबाट वासुदेव जंगली र चन्द्रबहादुर केसी, कर्णाली प्रदेशबाट ललित बहादुर शाही र सुदूरपश्चिम प्रदेशबाट खमबहादुर खातीलाई उम्मेद्वार बनाउने निर्णय भएको हो। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस, नेकपा एमाले र जसपा नेपालबीच तालमेल सहमति भएको छ। जसअनुसार कांग्रेसले 9 सिट, एमाले 8 सिट र जसपा नेपालले 1 सिट बाँडफाँड भएको कांग्रेसका नेता मिन विश्वकर्माले जानकारी दिए।
आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आजै नोमिनेसन गर्नुपर्नेछ र यसले हिजो नै एउटा निर्णय गरेको थियो, जुन चाहिँ अरू दलहरूसँग पनि तालमेल गरी निर्वाचनमा भाग लिने र त्यसमा चाहिँ सिटको बाँडफाँड गर्ने भनेको थियो। र अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गर्ने निर्णयसँगै सिटको बाँडफाँड पनि गरेका छौँ र नेपाली कङ्ग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ।
यस्तै नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि 8 जना उम्मेद्वार टुङ्गो लगाएको छ। एमाले कोशी प्रदेशमा रोशनी मेचे र सोम पोर्तेल, मध्य प्रदेशमा रेखा झा, बागमतीमा प्रेम दंगाल र गण्डकी प्रदेशमा सम्झना देवकोटालाई राष्ट्रिय सभा उम्मेद्वार बनाउने भएको छ। यसैगरी एमाले लुम्बिनीमा रामकुमारी झाँक्री, कर्णालीमा मीना रखाल र सुदूरपश्चिममा लीला भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
राष्ट्रिय सभाको जो अलिकति बाहिरतिर इन्डियामै पनि भन्ने हो भने यसलाई अलिकति विज्ञ, अलिकति पाकोहरूको, अलिकति राजनीतिक कल्चर सभा भनेर मानिन्छ भने हामीले पनि त्यसको एउटा नयाँ अभ्यासको सुरुवात गर्ने। कतिपय राजनीतिक डिस्प्युटहरू हुन्छ पार्लियामेन्टमा, मुखरित हुने ठाउँ त्यही हो, तर त्यसलाई पनि कल्चरल्ली एकदम उन्नत अभ्यास गरेर जाने त्यो कुरामा केही गर्न सकिन्छ कि मैले चाहिँ त्यो चाहिँ सोचिरहेको छु। अब त्यो अभ्यास नगरिकन, अब निर्वाचित भएर प्रयोगमा नगरिकन त अहिले भन्न सकिने कुरा भएन।
जनता समाजवादी पार्टी जसपा नेपालको समर्थनमा राष्ट्रिय सभा निर्वाचनका लागि मधेसबाट महन्त ठाकुरले उम्मेदवारी दर्ता गराएका छन्। उनलाई कांग्रेस र एमालेको पनि समर्थन छ। नेपाली कम्युनिस्ट पार्टीले पनि उम्मेद्वार चयन गरेको छ। गण्डकीमा एक उम्मेद्वार खाली छोडेर 17 उम्मेद्वार मात्र चयन गरेको छ। कोशीबाट खेमराज सुन्दास, हेमराज घिमिरे र नमिता नौपाने, मधेसबाट रामनन्दन प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान, शमी कुमारी अग्रवाल, बागमतीबाट प्रेमप्रसाद सापकोटा, सरोज कुमारी झा, गण्डकीबाट कपिल लामा, लुम्बिनीबाट दुर्गा भण्डारी, बृहस्पति अधिकारी, सर्जन विक, कर्णालीबाट बुद्धि प्रसाद शर्मा, अन्जु महतरा, सुदूरपश्चिमबाट टीकाराम चौसी र रोजी बस्नेत सुनार रहेका छन्। पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। आगामी माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने गरी तोकिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेशसभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता छन्। 59 सदस्यीय राष्ट्रिय सभामा अहिले कांग्रेसका 16, एमालेका राष्ट्रपतिबाट मनोनित सहित 11, नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रपतिबाट मनोनित सहित 27, जसपा नेपालका 4 र राष्ट्रिय जनमोर्चाका 1 जना सांसद छन्। जसमध्ये आगामी फागुन 21मा एमालेका 8, राष्ट्रपतिबाट मनोनित वामदेव गौतम सहित नेकपाका 9 र जसपाका 2 जना राष्ट्रिय सभाका सदस्यको कार्यकाल सकिनेछ। निर्वाचनपछि राष्ट्रिय सभामा कांग्रेस एमाले गठबन्धनको स्पष्ट बहुमत पुग्ने देखिन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा कांग्रेसका 25 र एमालेका 11 जना गरी 36 सांसद हुनेछन्। दुई तिहाईका लागि 40 सांसद आवश्यक पर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले भयरहित र निष्पक्ष ढंगले निर्वाचन गराए आफूहरू सहभागी हुने र जित्ने दावी गरेका छन्।
नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले अझै पनि सरकारले चुनावको वातावरण बनाउन नसकेको भन्दै भयरहित र निष्पक्ष ढंगले निर्वाचन गराए आफूहरू सहभागी हुने र जित्ने दावी गरेका हुन्। अझै पनि एमाले र कांग्रेस एक भएर चुनावमा जाने निर्णय गरे तोकिएको समयमा निर्वाचन गर्न नदिने धम्की सुनिएको उनले बताए।
कोही पनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के अन्त कि हामीले यो नभनिदिनु पर्ने?
अध्यक्ष ओलीले नयाँ भनिएका केही दलहरूले आगामी 20 वर्षसम्म पनि चुनाव जित्न नसक्ने तर्क गरे। उन्माद र नशामा देश बन्न नसक्ने भन्दै उनले देश बनाउन सही व्यक्ति आउनुपर्ने उल्लेख गरे। त्यस्तै ओलीले असंवैधानिक तवरले सरकार गठन भएको र संसद विघटन गरिएको दोहोर्याउँदै प्रतिगमन सच्याउन संसद पुनर्स्थापना हुनै पर्नेमा जोड दिए। उनले भाद्र 23 र 24 गतेको घटना लामो समयदेखिको तयारीको उपज भएको बताए।
नेपाल जडीबुटीको प्रचुर स्रोत भएको देश हो। हिमाली, पहाडी र तराई क्षेत्रले जडीबुटी तथा विभिन्न वनस्पति पैदावारको उल्लेख्य सम्भावना बोकेका छन्। नेपालमा पाइने 1600 भन्दा बढी जडीबुटी औषधिजन्य प्रयोगमा ल्याउन योग्य भए पनि उचित सदुपयोग हुन सकेका छैनन्। त्यस्तै जडीबुटी प्रशोधन, प्रयोग र व्यावसायिकतामा सरकारी निकायहरूको उदासीनताका कारण देशले आर्थिक स्रोत गुमाइरहेको छ।
नेपाल प्राकृतिक रूपमा सम्पन्न देश भए पनि यहाँ पाइने जडीबुटीको प्रशोधनमा मुलुकको ध्यान जान सकेको छैन। नेपालमा 2400 भन्दा बढी जडीबुटी जन्य वनस्पति उपलब्ध छन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वनस्पति विभागका अनुसार 1640 जडीबुटी औषधिजन्य प्रयोगका लागि योग्य ठहरिएका छन्। तराईमा उत्पादन हुने मुख्य जडीबुटीमा मेन्या, केमोमाई, सेन्ट्रोनेला, कुरिलो, सर्पगन्धा हुन् भने पहाडी भागमा चिराइतो, रिट्ठा, टिमुर, तेजपात, दालचिनी, सुगन्धपात आदि वनस्पति पाइन्छन्। यस्तै हिमाली तथा अन्य क्षेत्रमा जटामसी, कुड्की, अलिस, पदमचाल पाइने तथा व्यावसायिक रूपमा खेती भए पनि बजारीकरणको अभावले उचित मूल्य समेत पाएका छैनन्।
अरू प्रजातिको हकमा प्राकृतिक स्रोतबाट कलेक्सन गर्ने बाहेक अरू अध्ययनहरू अरू खासै यसमा भएको छैन। पोलिसीगत रूपमा तिनवटा कुरो गरिनुपर्छ। नम्बर एक, यसको लागि अब जोन अवधारणामा गएर मेडिसिन प्लान्टको लागि चाहिँ कुन पकेट क्षेत्र हो त, कुन पकेट क्षेत्रमा कुन जडीबुटीहरू कल्टिभेसन गर्ने भनेर पकेट क्षेत्र चयन गरिनु पर्यो एक। दोस्रो, त्यो मेडिसिन प्लान्ट्सको कल्टिभेसन गर्नको लागि किसानलाई आकर्षण गर्नको लागि अनुदानको व्यवस्थापन, यो चाहिँ उत्पादनमा आधारित, जति उत्पादन भयो प्रति किलो दुधमा दिए जस्तै गरेर प्रोडक्सन बेस्ड इन्सेन्टिभ दोस्रो शर्त भयो। र तेस्रो चाहिँ जडीबुटीको बाली बिमा, बिमा नगर्ने हो भने भोलि गएर यसको यावत समस्याहरू अथवा अनसिन कुनै इभेन्ट्सहरू कारणले यसको प्रोडक्सन भएन या अरू कुनै समस्या पऱ्यो भने त्यो बेलामा चाहिँ क्षतिपूर्ति कभर गर्नको लागि बाली बिमा गर्नुपर्छ भन्ने यो तेस्रो शर्त हो।
कुड्की, अलैँची, चिराइतो, यार्सा गुम्बा, पाखनवेद, सुगन्धवात, पाँचौले, अश्वगन्धा, लौटसल्ला, बोजो जस्ता हजारौं औषधीय महत्त्वपूर्ण खाद्य वस्तु नेपालमा उत्पादन हुन्छन्, तर यसको बजारीकरण गर्नमा सरकारले चासो देखाउन सकेको छैन। नेपालमा जडीबुटीलाई आयुर्वेदिक तथा वैकल्पिक चिकित्साबाट विभिन्न रोग निवारणमा अनुसन्धान तथा उपचार भइरहेका छन्, तर वन मन्त्रालय, स्वास्थ्य मन्त्रालय तथा औषधि विभागबीच प्रभावकारी समन्वय नहुँदा जडीबुटी सङ्कलन, प्रशोधन, प्रयोग, प्रवर्धन, व्यावसायिकता तथा निकासीमै पनि समस्या थपिँदै गएको छ। अब भने सरकारले विभिन्न निकायहरू सम्मिलित मेडिसिनल प्लान्ट बोर्ड गठन गरी कार्ययोजनाहरू अघि बढाउने छलफल भइरहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले जनाएको छ।
मन्त्रालयको समन्वय टाइम टाइममा जुन प्रकारले हामी समन्वय गरेर यसलाई अगाडि बढाउनु पर्छ भने विभिन्न कारणले त्यति कोर्डिनेसन हुन नसकेको कारणले हामी चाहिँ मेडिसिनल प्लान्ट बोर्ड बनाएर समन्वय नभएको समन्वय पनि हुन्छ, तर यदि एउटै प्लान्ट बोर्ड भयो, एउटै मिनिस्ट्रीले हेऱ्यो भने यसले अझ बढी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ कि भन्ने किसिमले हामी चाहिँ यसलाई चाहिँ विशुद्ध रूपमा मेडिसिनल प्लान्टलाई औषधिजन्य जडीबुटी र त्यसबाट उत्पादन औषधि चाहिँ हाम्रोमा यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, किनकि यो पब्लिकको स्वास्थ्य सम्बन्धित भएको कारणले र यसले अवश्य नै चाहिँ यो जडीबुटी हाम्रो स्वदेशीको आवश्यकतालाई पनि आपूर्ति गर्दै विदेशमा पनि हामी जडीबुटीलाई निर्यात गरेर हामी चाहिँ समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने हामी सोचेका छौँ।
हाम्रा पुर्खाहरूले परम्परागत स्वास्थ्य उपचार तथा रोग निवारणका लागि प्रयोग गर्दै आएका वनस्पति र जडीबुटीहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। अन्तर्राष्ट्रिय रूपमा पनि आयुर्वेद र प्राकृतिक उपचारप्रति चासो बढ्दै गएको छ। तर परम्परागत ज्ञान र आधुनिक प्रविधिको संयोजन गर्न सरकारी निकायहरूको ढिलासुस्तीले जडीबुटी सङ्कलन, व्यावसायिकता र निर्यातमा उपलब्धि शून्य छ। आयुर्वेदिक उत्पादनलाई विश्व बजारमा पुर्याउन सक्ने हो भने यसले उचित मूल्यसहित नेपालको आर्थिक समृद्धि, रोजगारी सृजना, राजस्व आर्जनमा ठूलो टेवा पुग्ने देखिन्छ।
नेपालमा नर्सिङ अध्ययनप्रतिको आकर्षण हरेक वर्ष बढ्दो छ। रोजगारी र विदेशमा समेत अवसरको सम्भावनाका कारण नर्सिङ विद्यार्थीको पहिलो रोजाई बन्दै गएको छ। तर यही आकर्षणका बीच नर्सिङ अध्ययनको कोटा सिट भने माग अनुसार नबढ्दा समस्या जिउका त्यों छन्। हरेक वर्ष नर्सिङ अध्ययनका लागि 15,000 देखि 20,000 बढीले नर्सिङ अध्ययनका लागि आवेदन दिन्छन्, तर आवेदन दिएको 2,000 देखि 2,500ले मात्रै सिट पाउँछन्, जसका कारण अध्ययनकै लागि नेपाली विद्यार्थी विदेशिन बाध्य बनेका छन्।
नर्स पेसा स्वास्थ्य प्रणालीको आधारभूत हिस्सा हो, तर यही नर्सिङ अध्ययनमा समेत सीमितता छ। नेपालमा नर्सिङ अध्ययन गर्न सजिलो छैन। व्यक्तिगत र पारिवारिक इच्छाले मात्रै नर्सिङ अध्ययन गर्न पाइँदैन। कोटा कति छ, पढ्न पाइन्छ या पाइँदैन, यी सम्पूर्ण पक्षको चिन्ता एक विद्यार्थीले लिनुपर्छ। बल्ल बल्ल अध्ययनको अवसर पाइहाले पनि अध्ययनपछिको रोजगारीको ग्यारेन्टी र अवसर पाउन मुस्किल पर्छ। पाए पनि न्यून पारिश्रमिकमा काम गर्न नर्सहरू बाध्य बन्ने गरेका छन्।
हसल छ। +2 पछि हाम्रो इन्ट्रान्सको लागि प्रिपेरेसन कति हसल छ त्योमा होइन। त्यसपछि ब्याचलर पढ्नुपर्छ, त्यसको छुट्टै खर्च हुन्छ हाम्रो। कति खर्च हुन्छ, लगभग 25देखि 30 लाखको हाराहारीमा जान्छ कि सबै कम्प्लिट गर्दाखेरि पनि त्योभन्दा नि बढी जान्छ। अनि 10देखि 20 हजारको स्यालेरीले हामीले कसरी तान्ने के, महिना कसरी तान्ने भन्नु न, हो कि नै? त्यो त त्यो नर्मल लेबर काम गर्दा पनि दिनको 1000 रुपियाँ दिन्छ कि आजकल होइन, हामीलाई त्यति पनि छैन क्या।
केही वर्ष यता नर्सिङ सिटमा आंशिक वृद्धि गरिएको छ। उदाहरणका लागि 2081मा 2440 कोटाबाट 2082मा 2560 पुर्याइएको छ, तर मागको तुलनामा यो ज्यादै न्यून देखिन्छ। नर्सिङ अध्ययनका लागि पर्ने आवेदन र सिट सङ्ख्या 2080 नर्सिङ अध्ययनका लागि 12,950 आवेदन, जसमा 53 शिक्षालयमा सिट सङ्ख्या 2120 मात्रै। 2081 नर्सिङ अध्ययनका लागि 16,321 आवेदन, जसमा 61 शिक्षालयमा सिट सङ्ख्या 2440 मात्रै। 2082 नर्सिङ अध्ययनका लागि 18,321 आवेदन, जसमा 64 शिक्षालयमा सिट सङ्ख्या 2560 मात्रै। यो तथ्याङ्कबाट स्पष्ट हुन्छ कि सीमित सिटका कारण धेरै विद्यार्थीले प्रवेश पाउन कठिनाई भोगिरहेका छन्।
चिकित्सा शिक्षा ऐन 2075 लागू भयो। त्यसपछि नर्सिङ प्रमाणपत्र तहमा नर्सिङ कार्यक्रम सञ्चालन गर्नको लागि कलेजको चाहिँ आफ्नै 100 बेडको हस्पिटल हुनुपर्ने प्रावधान आयो। त्यो कारणले गर्दा केही नर्सिङ कलेजहरू बन्द हुन पुगे र हाम्रो भर्ना क्षमता घट्न पुग्यो। त्यसले गर्दाखेरि पनि यो भर्ना क्षमतामा कमी भयो। तर अब नर्सिङ पढ्न चाहने विद्यार्थीहरूको सङ्ख्या चाहिँ बढ्दो छ। यसमा विद्यार्थीहरूको आकर्षण राम्रो छ। जति विद्यार्थीहरूले चाहेका छन् त्यति विद्यार्थीहरूले पढ्न पाएको अवस्था छैन।
नयाँ मेडिकल कलेज नखुलेपछि हजारौं विद्यार्थी विदेश पलायन हुन बाध्य बनेका छन्। विद्यार्थीसँगै खरबौं रुपैयाँ विदेशिन पुगेको छ। नर्सिङ अध्ययनका लागि नेपाली विद्यार्थी बङ्गलादेश, भारत, चीनसहित थुप्रै मुलुकमा हजारौं विद्यार्थी पुगेका छन्।
बाँकी रहेका विद्यार्थीहरूले चाहिँ जस्तो स्वास्थ्यतिरकै अन्यत्रका अन्य कार्यक्रमहरू जस्तै एचए अथवा मेडिकल ल्याब टेक्नोलोजी, फिजियोथेरापी, हैन, फार्मेसी, योग एन्ड नेचुरोप्याथी जस्ता, रेडियोग्राफी जस्ता हाम्रा अन्य कार्यक्रमहरू छन्। त्यस्तै गरेर इन्जिनियरिङ सेक्टरका पनि अन्य कार्यक्रमहरू छन्, कृषितिरका कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूमा कोटा खाली भएको खण्डमा उहाँहरूले एप्लाई गरेर त्यहाँ आवेदन दिन सक्नुहुन्थ्यो। केहीले चाहिँ त्यहाँ पनि आवेदन दिनुभएको छ भने अब कसैको चाहिँ के हुन्छ भने नर्सिङै पढ्ने भन्ने इच्छा हुन्छ, त्यस्ता विद्यार्थीहरू चाहिँ सायद बाहिरतिर अन्य मुलुकहरूमा पनि जानुभएको अवस्था छ।
जबकि केही वर्ष अघि 109 कलेजहरू थिए, 4500को हाराहारीले नर्स पढ्न पाउने सुविधा थियो। 2075मा बनेको ऐनका कारण 78वटा कलेज त बन्दै गरिएको छ। यता नेपाली विद्यार्थीहरू भने अध्ययनकै लागि छिमेकी देश जान बाध्य छन्। निश्चित कोटा हुने र त्यसमा पनि पढ्न नसक्दा विदेशिनु पर्ने बाध्यता विद्यार्थीको छ। यदि मेडिकल कलेजहरूको संख्या बढेको भए त्यसले प्रतिस्पर्धा त गराउँथ्यो नै, नेपालीसँगै विदेशी विद्यार्थीलाई समेत पढाउन सकिने थियो। तर ग्रामीण तथा दुर्गम क्षेत्रमा अझै पनि दक्ष नर्सको अभाव रहेको अवस्थामा नर्सिङ शिक्षामा सिट नबढ्नु सरकारको नीतिगत कमजोरीका रूपमा हेरिएको छ। सरकारले नर्सिङ अध्ययनको कोटा यथार्थपरक रूपमा वृद्धि गर्ने, गुणस्तरीय कलेजलाई सहज अनुमति दिने र भर्ना प्रक्रिया पारदर्शी बनाउनतर्फ ध्यान नदिए नर्स अभावको समस्या झन जटिल बन्दै जाने देखिन्छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले स्वास्थ्य बीमा अन्तर्गतको भुक्तानी गर्न नसकेपछि सेवा नै रोक्नुपर्ने अवस्था आएको छ। बीमाबाट उपचार लिने बिरामीको संख्या बढ्दै गएको छ। यसको अर्थ स्वास्थ्य बीमाले जनतामा भरोसा जित्दै थियो, तर यदि अस्पतालले सेवा दिन नसक्ने अवस्था आयो भने त्यो भरोसा एकाएक भत्किन सक्छ। यसका लागि जिम्मेवार को हुन् भन्ने प्रश्न उब्जिएको छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपचार गरिएका बिरामीको रकम लामो समयदेखि नपाउँदा गम्भीर आर्थिक सङ्कट झेल्नु परेको जनाएको छ। अस्पतालले स्वास्थ्य बीमा बोर्डलाई पठाएको पत्र अनुसार आर्थिक वर्ष 2076 सालदेखि हालसम्म बीमाबाट हुने दाबी रकम निरन्तर अड्किँदै आएको छ। अस्पतालका अनुसार मासिक औसत 4 देखि 5 करोड रुपैयाँ बराबरको बीमा दाबी हुने गरे पनि हालसम्म महिनौदेखि 2 करोड रुपैयाँसम्मको रकम असुली हुन नसकेको अवस्था छ। अस्पतालले सरकारी संस्था भए पनि मासिक 12 देखि 15 करोड रुपैयाँ आफ्नै स्रोतबाट तलब भत्ता, औषधि तथा स्वास्थ्य सामग्री खरिद बेहोर्नु परेको उल्लेख छ। तर बीमाबाट उपचार गरिएका बिरामीको खर्च भुक्तानी नहुँदा अस्पतालको आन्तरिक आम्दानीमा ठूलो चाप परेको जनाएको छ। भुक्तानी नआउँदा औषधि तथा स्वास्थ्य सामग्री आपूर्ति गर्ने आपूर्तिकर्तालाई 4 देखि 5 महिनासम्म बिल भुक्तानी गर्न नसकिएको हो, जसका कारण आवश्यक सामग्री समयमै उपलब्ध गराउन आपूर्तिकर्ता असमर्थ हुँदै गएको अस्पतालको भनाइ छ। यसले दैनिक स्वास्थ्य सेवा प्रवाहमै असर पर्न थालेको चेतावनी पनि दिइएको छ। अस्पतालका अनुसार पटक पटक पत्राचार र जानकारी गराउँदा पनि हालसम्म सबै दाबी रकम प्राप्त नभएको र बीमाबाट उपचार गरिने बिरामीको संख्या तथा चाप बढ्दै जाँदा दैनिक 20 देखि 25 लाख रुपैयाँसम्म खर्च बढिरहेको अवस्था छ। 2077देखि 2080 असार मसान्तसम्म कुल 52,96,54,849 रुपैयाँ दाबी गरिएकोमा 32,47,42,110 रुपैयाँ मात्र प्राप्त भएको छ। सो अवधिको 20,49,12,739 रुपैयाँ अझै बाँकी छ। आर्थिक वर्ष 2080-81मा 33,96,63,691 रुपैयाँ दाबी गरिएकोमा 28,96,32,521 रुपैयाँ प्राप्त भएको छ। यस वर्ष मात्रै 5,46,31,170 रुपैयाँ बाँकी रहेको उल्लेख छ। त्यस्तै 2080 साउनदेखि मङ्सिरसम्मको अवधिमा 29,68,79,401 रुपैयाँ दाबी गरिएकोमा 14,84,79,951 रुपैयाँ मात्रै प्राप्त भएको र 14,84,79,450 रुपैयाँ भुक्तानी हुन बाँकी रहेको छ। यी सबै अवधिको हिसाब गर्दा स्वास्थ्य बीमाबाट प्राप्त हुन बाँकी कुल रकम 32,54,19,201 रुपैयाँ पुगेको अस्पतालले जनाएको छ। अहिले सेवा प्रदायकलाई 11 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी दिन बाँकी रहेको स्वास्थ्य बीमा बोर्डले सरकारलाई जानकारी गराएको छ। सेवा प्रदायक स्वास्थ्य संस्थाले सेवा नै ठप्प पार्ने चेतावनी दिएपछि बीमा बोर्डले कि त सरकारले अनुदान पर्याप्त दिनुपर्ने कि त प्रिमियम शुल्क बढी उठाउन अनुमति दिनुपर्ने प्रस्ताव अगाडि सारेको छ अथवा दिइसकेको सेवा घटाउनु पर्ने अर्को प्रस्ताव छ। सरकारले चालु आर्थिक वर्षका लागि बोर्डलाई 10 अर्ब अनुदान दियो। प्रिमियम शुल्क बापत बोर्डले 3 अर्ब 73 करोड रुपैयाँ उठायो। यसो गर्दा 14 अर्बको हाराहारीमा रकम उठ्यो, जुन भुक्तानी भइसक्यो। बीमा बोर्डको तथ्याङ्क अनुसार वार्षिक 26 अर्बको हाराहारीमा स्वास्थ्य संस्थालाई भुक्तानी गर्नुपर्ने हुन्छ। बोर्डले पछिल्लो पटक 7 अर्ब अनुदान दिन सरकार समक्ष माग गरेको थियो, तर उक्त रकम सरकारले दिन नसक्दा पाटन, त्रिवी शिक्षण अस्पताल लगायत ठूलो स्वास्थ्य संस्थाले सेवा बन्द गर्ने चेतावनी दिँदै आएका थिए। स्वास्थ्य बीमा कार्यक्रम जनताको उपचार सहज बनाउने सरकारकै महत्वाकांक्षी योजना हो, तर आज यही कार्यक्रमकै कारण मुलुककै केन्द्रीय अस्पतालमध्ये एक त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल आर्थिक सङ्कटमा पर्दा सरकार भने मौन देखिएको छ। वर्षौंदेखि स्वास्थ्य बीमाबाट उपचार गरिएका बिरामीको रकम अस्पतालले नपाउँदा सेवा नै प्रभावित हुने अवस्थामा पुग्नु सामान्य विषय होइन। यो सिधै जनताको स्वास्थ्य अधिकारमाथिको प्रश्न हो। तर प्रश्न उठ्छ, यति गम्भीर अवस्थासम्म आइपुग्दा पनि सरकार किन मूकदर्शक बनेको छ?
जेनजी अभियन्ताहरूले वरिष्ठ पत्रकार ऋषि धमलालाई खुल्ला राजनीतिमा आएर देश विकासको नेतृत्व लिन सुझाव दिएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनीहरूले नयाँ दल पनि पुराना भन्दा फरक नदेखिएको भन्दै देशलाई निकास दिन समाजका असल नागरिकले अग्रसरता लिनुपर्ने बताए। सो अवसरमा धमलाले सबै पक्षसँग सहकार्य गरेर देशलाई अघि बढाउनु पर्नेमा जोड दिए।
वरिष्ठ पत्रकार ऋषि धमलाको आयोजनामा काठमाडौँको प्रज्ञा भवन कमलादीमा जेन्जीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उपस्थित अधिकांश वक्ताले सरकारले जेन्जी आन्दोलनको माग पूरा नगरेको आरोप लगाएका छन्। साथै नयाँ दलहरू पनि पुरानै दलको सिको गर्दै प्रधानमन्त्रीदेखि सांसदसम्मको भागबण्डामा रमाएको भन्दै उनीहरूले आलोचना गरेका छन्। कार्यक्रममा वरिष्ठ पत्रकार ऋषि धमलाले आफू देश बनाउने एकमात्र योजनाको साथ मैदानमा उत्रिएको बताए। जेन्जी आन्दोलनको मर्म अनुसार देशलाई भ्रष्टाचार मुक्त बनाएर विकासको दिशामा अघि बढाउनु पर्ने जिकिर गरे। जेन्जीलाई साथमा लिएर अघि बढ्न आफू तयार रहेको भन्दै उनले सबै पक्षसँग सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिए। छिमेकी राष्ट्रसँग पनि राम्रो सम्बन्ध राखी देशको हितमा प्रयोग गर्ने क्षमता आफूमा रहेको धमलाको भनाइ छ।
छिमेकीसँग राम्रो सम्बन्ध राखेर जानुपर्छ, अनि मात्र नेपाल बन्छ, नेपालले विकास गर्न सक्छ। भारतको सहयोग र समर्थनमा यो देशको प्रगति सम्भव छ। नेपालीहरू आफैले देश बनाउने हो। जय जनता। देश बनाउन दूरदर्शी नेता भएन असम्भव केही पनि छैन। अहिलेसम्म कुनै पनि नेताले देशको बारेमा चिन्ता गरेनन्, खालि आफ्नो बारेमा, पार्टीको बारेमा अनि आफ्नो परिवारको बारेमा। अबको नेतृत्वले सबभन्दा पहिला देश र जनताको लागि काम गर्ने, पार्टीभन्दा माथि उठ्ने र देशको लागि काम गर्ने, दलभन्दा पनि माथि उठ्ने, दलीय स्वार्थभन्दा माथि उठ्ने त्यस्तो लिडर छ।
त्यस्तै जेन्जी अगुवा मिराज ढुङ्गानाले सहमतिको सरकार गठन गरेर वर्तमान संकटको समाधान गर्न संविधान संशोधन गर्नुपर्नेमा जोड दिए। नयाँ दल पनि पुराना भन्दा फरक नदेखिएकोले अहिलेको अवस्थामा निर्वाचन भए पनि कुनै परिवर्तनको आश गर्न नसकिने जिकिर गरे। यही अवस्थामा निर्वाचन हुँदा पुराना दललाई नै फाइदा हुने देखिएको भन्दै उनले कंग्रेस र एमाले नै ठूला दल भएर आए के गर्ने भन्दै संशय प्रकट गरे। जेन्जी आन्दोलन केवल निर्वाचनको लागि नभएको भन्दै सर्वपक्षीय सरकार बनाएर जेन्जीको माग पूरा गर्न उनले माग गरे।
यो आन्दोलन 84को चुनाव 82मा सार्नलाई मात्र भएको हो त? यो प्रश्न मैले सायद बारम्बार सोधिरहेको छु, धेरैले सुन्नु पनि भएको होला। यो आन्दोलनको मर्म मर्न जान चाहिँ दिन चाहन्न म। त्यसको लागि चाहिँ आन्दोलनपछि पनि फेरि सडकमा चाहिँ हामी आयौँ, निरन्तर रूपमा आइरहेको छौँ, सरकारलाई प्रश्न गरिरहेको छौँ। अब देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ, देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ र यो आन्दोलनलाई चाहिँ सायद हतियार बनाएर, चुनावी नारा बनाएर, चुनावी औजार बनाएर म अपनत्व लिन्छु यो आन्दोलनको भन्दै चाहिँ लिएर जानु भइरहेको छ जस्तो देखिन्छ। यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिच?
त्यस्तै अभियन्ता निकोलस भूषालले जेन्जी शहीद र घाइतेलाई सबै दलले बिर्सिएको आरोप लगाए। शहीद परिवार र घाइतेको अवस्था दयनीय रहेको भन्दै उनले त्यसको व्यवस्था गर्दै दलहरू प्रधानमन्त्री र सांसदको आश्वासन बाँडेर रमाइरहेको उनको भनाइ छ। जेन्जीको माग पूरा नभएसम्म निर्वाचन हुन नदिने भन्दै उनले देशको हितलाई केन्द्रमा राखेर गतिविधि अघि बढाउन राजनीतिक दल तथा अभियन्ताहरूलाई आग्रह गरे।
कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई मन्त्री को बन्ने भन्ने चिन्ता छ, कसैलाई संसद बन्नु परेको छ, कसैलाई समानुपातिकमा पर्नु परेको छ, कसैलाई रमानुपातिकमा झुम्नु परेको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। तर आज हाम्रा शहीदलाई बिर्से, आज घाइतेलाई बिर्से, आज त्यो बलिदान बिर्से, आज जेकालाई आन्दोलन भएको थियो त्यो कुरा बिर्से। आज सबैजना कोही कुर्सीको पछाडि कुदिरहेछन्, कोही पदको पछाडि कुदिरहेछन्। जेन्जीका मागहरू म पुरा गर्छु, त्यसपछि मात्र चुनाव गर्छु भन्ने सङ्कल्प चाहिएको हो।
अभियन्ता रोशनराज दाहालले कतिपय नक्कली जेन्जीहरू राष्ट्रिय सभा र प्रतिनिधि सभामा भाग खान बार्गेनिङमा रमाएको आरोप लगाए। सक्कली जेन्जीका माग पूरा नगरे फेरि विद्रोह नगर्ने उनको भनाइ थियो। अबको राजनीति पुराना दलको नेतृत्वमा अघि बढ्न नसक्ने भन्दै उनले पत्रकार धमलालाई जेन्जीलाई साथमा लिएर अघि बढ्न आग्रह गरे।
नेपाली जनताको नेता कोही छ भने त्यो ऋषि धमला हो। स्वीकार्नुहोस्, नेपाली जनता स्वीकार्नुहोस्।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताले देशलाई निकास दिन राजनीतिमा अघि बढ्न वरिष्ठ पत्रकार धमलालाई सुझाव दिएका थिए। अहिलेका दलबाट निकास ननिस्किने भन्दै उनीहरूले राजनीतिमा आए धमलालाई साथ दिन तयार रहेको बताए। उनीहरूले देशलाई निकास दिन र भ्रष्टाचार तथा बेथितिबाट मुक्त गराउन समाजका सबै असल पात्रहरूले अग्रसरता बढाउन आवश्यक रहेको जिकिर गरेका थिए।
फागुन 21 गते निर्वाचन हुँदैछ। दलहरू तयारीमा जुटेका छन्, तर अझै पनि निर्वाचनपछि बन्ने नयाँ सरकारले निकास दिन्छ त भन्ने प्रश्न यथावत नै छ। यसै विषयमा आज हामीले प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
अहिले आउने निर्वाचनले निकास दिन्छ भन्ने मलाई पटक्कै लागिरहेको छैन। किन भन्दा उही चेहरा, उही अनुहार, उही पार्टी आउने हो। यो जुन 23 र 24 का आन्दोलन भए ती आन्दोलनको हातला शून्य भयो, केही पनि पाएन, कसैले केही पनि पाएनन्। किन पाएनन् भन्दाखेरि त्यो जसले आन्दोलन जेन्जी भएर आन्दोलन गरेका थिए तिनीहरूसँग नेतृत्वको क्षमता पनि थिएन, उनीहरूसँग नेतृत्व गर्ने मान्छे थिएन कोही पनि। त्यो नभएको कारणले गर्दाखेरिमा तपाईँको हातला शून्य, केही पनि पाएनन्। त्यत्र हुनाहार विद्यार्थीहरू मरे बिचरा, पढ्दा पढ्दा स्कुलको बच्चाहरू मरे, उनले के पाए? अहिले पनि हुनेवाला केही पनि छैन।
त्यो निकास त दिने नदिने भन्ने कुरामा चाहिँ केमा भर पर्छ भने कुन शक्तिले चुनावमा जित्छ भन्ने कुरा हो। मेन अबको चुनावले यदि सुशासन, भ्रष्टाचारको नियन्त्रण यदि आउने सरकारले गर्छ भने त्यो ठिकै हुन्छ। यही तन्डम तरिकाको भयो भने, पहिला जस्तो भयो भने निकास देश यस्तै रहन्छ।
चुनाव गरेर फाइदै छैन, देशलाई खाल्डा लाने हो र कसरी चुनाव गर्ने? के आधारले चुनाव हुन्छ भन्नुहोस् न त। ल, चुनाव हुने एउटा बाटो देखाइदिनुहोस् न। ल, जेन्जीहरूको आन्दोलनको मर्म चुनावले पुरा गर्छ? एउटा माग पुरा भएको छ जेन्जीहरूको? जेन्जीको माग के थियो त्यो त पुरा गर्नु पऱ्यो नि त। देशलाई चाहिँ पुरानै अवस्थामा लानलाई चाहिँ जेन्जी त्यत्रो मान्छे मरिदिएको हो। पहिला सुरु निकास अनि मात्र निर्वाचन, यो कुरा चाहिँ ध्रुव सत्य हो, गर्नैपर्छ। यो कसले जित्छ, कसको बहुमत आउँछ, यत्रो यत्रो टुक्रा टाक्री हुन्छ, यो सिस्टममा बसेर कसले चाहिँ काम गर्न सक्छ? होइन, ठिक छ, नयाँ कसैलाई सांसद बन्नु मन लागेको छ, कसैलाई मन्त्री बन्नु मन लागेको छ भन्यो भने त अब चुनाव गरौँ भनेर बल जबरजस्त गर्न मिल्छ, तर वास्तविक यो चुनावले चाहिँ गर्दैन।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले वास्तविक नियन्त्रण रेखा ल्याकमा तनाव कम गर्ने भन्दै गरेको गतिविधिलाई अमेरिकी नजरले शङ्कास्पद मानेको छ। तनाव कम गर्ने नाममा चीनले पाल भत्काउँदैमा र गस्ती चौकी खाली गर्दा विजयी घोषणा गर्ने भारतका लागि पेन्टागनको पछिल्लो रिपोर्ट झस्काउने मात्र नभई गम्भीर बनाउने खालको छ। के दक्षिण एसियामा भारतलाई एक्ल्याएर चीनले आफ्नो प्रभुत्व लागू गर्ने चाल चलेको हो त? अमेरिकी रिपोर्ट भन्छ 100% सत्य।
अमेरिकी रिपोर्ट अनुसार चीनले म्यानमार र बंगलादेशमा सैन्य अड्डाहरूको खोजी गरिरहेको छ। त्यसैले भारत कुनै पनि परिस्थितिको लागि तयार हुनुपर्छ। चीनले वास्तविक नियन्त्रण रेखा ल्याकमा तनाव कम गर्ने संकेत दिँदै गर्दा पनि पेन्टागनको पछिल्लो मूल्याङ्कनले भारतको रणनीतिक बहसमा नयाँ जरुरी थपेको छ। तर अमेरिकी रक्षा मन्त्रालयले बेजिङले भारत र यसको छिमेकीमा आफ्नो सैन्य पहुँच विस्तार गर्न विदेशमा, विशेष गरी म्यानमार र बंगलादेशमा सैन्य अड्डाहरू खोजिरहेको चेतावनी दिएको छ। त्यसकारण सीमामा देखिएको शान्ति सद्भावनाको संकेत होइन। यो चीनको फाइदाको लागि एसियाको सुरक्षा संरचनालाई पुनः आकार दिन डिजाइन गरिएको ठूलो रणनीतिक परिवर्तनको अंश हो। यसले भारतको लागि जटिल रणनीतिक चुनौती खडा गरेको छ। पहिलो, म्यानमार र बंगलादेशमा चिनिया पहुँचले बंगालको खाडी र यसको पूर्वी समुद्री किनारमा भारतको परम्परागत फाइदालाई कम गर्नेछ, जसले गर्दा बेजिङले सिपिङ लेनहरूको निगरानी गर्न र भारतीय नौसेना सञ्चालनलाई जटिल बनाउन सक्नेछ। दोस्रो, व्यावसायिक रूपमा वर्णन गरिएका सुविधाहरूले समयसँगै निगरानी, इन्धन भर्ने र द्रुत सेना तैनाथीमा पनि मद्दत गर्न सक्छन्। तेस्रो, भारतको उत्तर पूर्वसँगको निकटताले सूचना, आर्थिक वा सैन्य संकेतहरू लगायत संकटको समयमा दबाब दिने बेजिङको क्षमता बढाउँछ। चौथो, पूर्वाधार अभावको सामना गरिरहेका दक्षिण एसियाली देशहरूले भारतीय वाचाहरूभन्दा चिनिया वित्तीय सहायतालाई बढी लचिलो पाउन सक्छन्, जसले गर्दा नयाँ दिल्लीको प्रभाव बिस्तारै कमजोर हुँदै जान्छ। प्रविधि, व्यवसाय र सुरक्षा बीचको रेखा धमिलो हुँदै गइरहेको छ। असुरक्षित छोडिएमा बन्दरगाह, दूरसञ्चार नेटवर्क, पावर ग्रिड र डिजिटल पूर्वाधार सबै बढ्दो दबावको जोखिममा पर्न सक्छन्। यसको अर्थ चीनले शान्तिलाई रणनीतिको रूपमा प्रयोग गरिरहेको छ, छुटको रूपमा होइन। इन्डो पेसिफिक क्षेत्रमा सन्तुलनको क्रमिक सुदृढीकरणले बेजिङलाई प्रतिकूल बनाएको छ। तनावको अस्थायी रूपमा कम गर्नाले यसलाई चालबाजीको लागि ठाउँ प्रदान गर्दछ। सोही प्रतिवेदनले म्यानमार, बंगलादेश र श्रीलङ्कामा सम्भावित सैन्य अड्डाहरूको पनि उल्लेख गरेको छ, जबकि पाकिस्तान निकट रक्षा सहयोगको एक अलग स्तम्भ बनेको छ। विदेशी सैन्य अड्डाहरूको सीमित सुविधाहरूले पनि समीकरण परिवर्तन गर्छ। तिनीहरूले लामो समयदेखि मोतीको डोरी भनिने ढाँचा बनाउँछन्। हिन्द महासागरमा फैलिएको बन्दरगाह, पहुँच मार्ग र साझेदारीको श्रृङ्खलासम्म। भारतले परम्परागत रूपमा हिन्द महासागरलाई आफ्नो मुख्य जिम्मेवारीको क्षेत्र मान्दै आएको छ। त्यसैले यसको लागि यो केवल प्रतिस्पर्धा मात्र होइन, प्रभाव, सोच र दीर्घकालीन पहुँचको लागि प्रतिस्पर्धा हो। भारतसँग या त वासिङटनलाई सोझो भएर विश्वास गर्नु वा बेजिङसँग समयपूर्व मेलमिलाप खोज्नु बाहेक अर्को विकल्प छैन। इतिहासले देखाउँछ कि बेजिङले प्राय पहिले परिस्थितिलाई स्थिर बनाउँछ र त्यसपछि वास्तविकता परिवर्तन गर्न क्रमिक कदम चाल्छ।
अब खेलकुद समाचार। मैत्रीपूर्ण क्रिकेट खेलमा अमेरिकाको टोलीसँग नेपाली महिला टोली पराजित भएको छ। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 154 रनको लक्ष्य दिएको थियो। जवाफमा उत्रिएको अमेरिकाले 2 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालमा आयोजना गर्न लागेको महिला टी20 विश्वकप छनौट खेल्नु अघि नेपालले अभ्यास खेल खेलेको हो। अमेरिकापछि स्कटल्यान्ड र जिम्बाब्वेसँग पनि प्री सिरिज अभ्यास खेल्नेछ। नेपालले शुक्रबार स्कटल्यान्ड र आगामी आइतबार जिम्बाब्वेसँग खेल्नेछ। अर्को सातादेखि नेपालमा आयोजना गर्न लागेको महिला टी20 विश्वकप छनौटमा नेपालले बंगलादेश, आयरल्यान्ड र जिम्बाब्वेको टिमसँग खेल्न लागेको छ। बंगलादेश, आयरल्यान्ड र जिम्बाब्वेको सिनियर टिमले पहिलो पटक नेपालमा खेल्नेछन्। कुनै पनि टेस्ट राष्ट्रको राष्ट्रिय टिमले नेपालमा खेल्न लागेको यो पहिलो पटक हुनेछ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसमा विधिको सर्वोच्चता र लोकतान्त्रिक अभ्यासको पक्षमा निर्णायक लडाईँ सुरु। विशेष महाधिवेशन आह्वान, सहभागी नहुन संस्थापन पक्षले दियो निर्देशन।
राष्ट्रिय सभा निर्वाचनमा 3 दलको गठबन्धन, कांग्रेसबाट 9, एमालेबाट 8 र महन्त ठाकुर विजय हुने निश्चित। सहकार्यबाट पछि हटेपछि नेकपा जितविहीन बन्ने पक्का।
विश्वभर आयुर्वेदिक उपचार पद्धतिमा आकर्षण बढ्दै सरकारी उदासीनताले नेपालमा पनि उपलब्धि जडीबुटी प्रशोधन नै हुन सकेन, अर्बौं राजस्व सङ्कलनको अवसर गुम्दै।
म्यानमार र बङ्गलादेशमा सैन्य अड्डा खोजिरहेको चीनको चाल गम्भीर रहेको अमेरिकी ठहर। दक्षिण एसियामा भारतलाई एक्ल्याएर चीनले आफ्नो प्रभुत्व कायम गर्दै।
र मैत्रीपूर्ण क्रिकेट खेलमा अमेरिकाको टोलीसँग नेपाली महिला टोली पराजित। शुक्रबार स्कटल्यान्ड र आइतबार जिम्बाब्वेसँग अभ्यास खेल खेल्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।